दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। राष्ट्रिय सभामा एमालेसँगको तालमेल र उम्मेद्वार छनौटबारे गगन थापाको फरक मत। राष्ट्रिय सभा निर्वाचनको तालमेलबाट बाहिरियो नेकपा, जसपा जोड्ने तयारी। हर्क साम्पाङले गरे सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने घोषणा। राष्ट्रिय सभा उम्मेद्वार चयनमा काङ्ग्रेसका दुवै महामन्त्रीको असन्तुष्टि। अध्यक्ष लिङ्गदेन र मन्त्री खरेलबीच भेटवार्ता। सञ्चार मन्त्री जगदीश खरेललाई प्रश्न, 3 जना मन्त्रीको कहिले आउँछ राजीनामा? काङ्ग्रेसलाई जेनजी मुभमेन्ट अलायन्सले भन्यो, विशेष महाधिवेशन औपचारिक जमघट मात्रै नहोस्, सुधारको प्रस्थान होस्। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। राष्ट्रिय सभा निर्वाचनको चुनावी तालमेलबाट नेपाली कम्युनिस्ट पार्टी नेकपा बाहिरिएको छ। मंगलबार राति भएको छलफलमा सिट बाँडफाँडमा कुरा नमिलेपछि नेकपा बाहिरिएको हो। छलफलमा सहभागी नेपाली काङ्ग्रेस नेता रमेश लेखकका अनुसार नेकपाले 4 सिट दाबी गरेको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले नेकपालाई 3 सिटको प्रस्ताव गरेका थिए, तर नेकपाले आफूहरूको मतभार अनुसार 4 सिट पाउनुपर्ने अडान नछाडेपछि कुरा बिग्रिएको लेखकले बताएका छन्। खै उहाँहरूले अहिले नगरौँ भन्नुभयो, हामीले मतभारभन्दा 1 सिट कम लिएकाले उहाँहरूलाई पनि मतभारभन्दा कम लिन भनेर एमालेलाई मतभारभन्दा 1 सिट थप्ने भन्ने कुरा गरेका थियौँ, उहाँहरूले मान्नु भएन, उनले भने। अब काङ्ग्रेस एमाले र मधेसबाट महन्त ठाकुरलाई दिने भन्ने कुरा भएको छ। यसैगरी धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारी सार्वजनिक गर्दै उनले लेखेका छन्, म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु। जय माटो। विक्रमसम्म 2079 को स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर पदमा निर्वाचित भएका साम्पाङले हालै आफ्नै अध्यक्षतामा श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराएका छन्। मेयर निर्वाचित भएपछि गठन भएको उनको यो पार्टीबाटै उनी अब संसदीय राजनीतिमा होमिन लागेका हुन्। राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेसको संस्थापनले 6 सिट पाउँदा इतर समूह 3 सिटमा सीमित। राष्ट्रिय सभा निर्वाचनमा एमाले र जसपा नेपालसँग 18 सिटमा तालमेल हुँदा नेपाली काङ्ग्रेसले 9 सिट भाग पाएको छ। सोही 9 सिटमा पनि पार्टीभित्र भागबण्डा भएको छ। जसअनुसार संस्थापन समूहलाई 6 र इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई 3 उम्मेद्वारको भागबण्डा गरिएको हो। निर्वाचन प्रक्रिया अनुसार आज उम्मेदवारी दर्ता हुँदैछ। आफूले पाएको भागमा डाक्टर कोइराला समूहले मध्य प्रदेशबाट रञ्जित कर्ण, बागमती प्रदेशबाट गीता देवकोटा र लुम्बिनी प्रदेशबाट वासुदेव जङ्गलीलाई उम्मेद्वार बनाएको छ। नेपाली विद्यार्थी संघका पूर्व अध्यक्ष कर्ण मधेसको अपाङ्गता अल्पसंख्यक, देवकोटा महिला र जङ्गली अपाङ्गता अल्पसंख्यक र क्लस्टरबाट उम्मेद्वार बनेका हुन्। संस्थापन समूहले भने कोशी प्रदेशबाट अन्य क्लस्टरहरूमा सुनिल बहादुर थापा, मध्य प्रदेशबाट दलित कोटामा धर्मेन्द्र पासवान र गण्डकी प्रदेशबाट अन्य क्लस्टरमा प्रडा जगत तिमेलसेना, लुम्बिनी प्रदेशबाट अन्य क्लस्टरमा चन्द्रबहादुर केसीलाई उम्मेद्वार बनाएको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफू कुनै पनि राजनीतिक गतिविधिमा संलग्न नरहेको स्पष्ट पारेका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चार मन्त्री खरेललाई राजीनामा दिन निर्देशन दिएको खबर बाहिरिएको थियो। यसै विषयलाई खरेलले खण्डन गरेका हुन्। प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहोस् भन्नुभएको होइन, उहाँले ख्यालठट्टाको शैलीमा तपाईहरू राजनीतिमा आउन चाहनुहुन्छ भने स्वतन्त्र हुनुहुन्छ भन्नुभएको हो, मन्त्री खरेलले बाराखरीसित भनेका छन्। अहिलेसम्म आफू कुनै पार्टीमा सक्रिय नरहेको र राजनीतिक गतिविधि पनि नगरेको उनको भनाइ छ। म चुनाव गराउनै पर्छ भनेर सरकारको तर्फबाट लागिरहेको छु, कुनै पनि राजनीतिक गतिविधिमा संलग्न छैन, उनको भनाइ छ। अहिलेसम्म चुनाव लड्नका लागि राजीनामा दिने मनस्थिति बनाइसकेको छैन। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमानले 1-2 दिनैमा राजीनामा दिने तयारी गरिसकेको उनी निकट स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता र चुनावी सभा गर्दैछौँ, त्यसैले मन्त्रीज्यू सरकारमा बस्नुहुन्न, स्रोतले भनेको छ। रवि र कुलमानबीच भएको वार्ता र सहमतिका क्रममा मन्त्री गुप्ताको पनि सहभागिता थियो। उनी पनि चुनाव लड्ने तयारी गरिरहेको स्रोतको दावी छ। यसैगरी गगनको गुनासो, विश्वप्रकाश र म विरुद्ध घेराबन्दी भयो, नेताहरूमा संख्याको दम्भ देखियो। नेपाली काङ्ग्रेसमा महामन्त्री गगन कुमार थापाले पार्टीभित्र आफू र विश्वप्रकाश शर्मा विरुद्ध घेराबन्दी भएको बताएका छन्।
बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले महामन्त्री विरुद्ध पार्टीमा घेराबन्दी भएको बताएका हुन्। नेपाली काङ्ग्रेस पार्टी विरुद्ध पछिल्लो समयमा प्रक्रिया र विधान निल्दै जाने क्रममा म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीका रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदा यसलाई कर्नर गर्ने र घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने काम भएको छ, उनले गुनासो गरे। उनले नेपाली काङ्ग्रेसले पछिल्लो समय प्रक्रिया विधान निल्दै गएको।